देशका 28वटा स्थानीय तह तथा प्रदेश सभाका विभिन्न पदहरू रिक्त रहेका छन्। सोही पदमा निर्वाचन गराउन आवश्यक कानुनी व्यवस्था गर्न निर्वाचन आयोगले सरकारको ध्यानाकर्षण गराएको हो। सरकारले ऐन बनाएर निर्वाचनको मिति तोक्ने बित्तिकै निर्वाचन सम्पन्न गराउने तयारीमा निर्वाचन आयोग रहेको छ। प्रवक्ता दीपक सुवेदीले निर्वाचन गराउने दायित्व पूरा गर्न आफूहरू तयार रहे पनि सरकारले आवश्यक कानुनको समेत व्यवस्था गर्न नसकेको गुनासो गर्नुभयो।
हाम्रो निर्वाचन आयोगको ऐनमा केही पदहरू, खास गरी वडा अध्यक्षका जस्ता पदहरू चाहिँ हाम्रो ऐनमा नपरेको हुँदा यसलाई ऐनमै संशोधन गरेर छिटोभन्दा छिटै यसो व्यवस्था होस् भनेर यहाँबाट आयोगबाट त्यो निर्णय गरेर गृह मन्त्रालय, हाम्रो तालुक मन्त्रालय, हाम्रो सम्पर्क मन्त्रालय गृह हुन्छ, गृह मन्त्रालय मार्फत हामीले नेपाल सरकारलाई यो जानकारी गराइसकेका छौँ। नेपाल सरकारसित परामर्श गर्दाखेरि गृह मन्त्रालय हाम्रो लियाजु मिनिस्ट्री हुन्छ र त्यो मन्त्रालयलाई हामीले यो जानकारी गराइसक्यौँ। कुनै पनि दिन नेपाल सरकारबाट प्राप्त हुने बित्तिकै हामी निर्वाचन गर्न सक्छौँ।
निर्वाचन आयोगले निर्वाचन गराउने आफ्नो संवैधानिक दायित्व अन्तर्गत मतदाता नामावली सङ्कलन तथा अद्यावधिक गर्ने कामलाई निरन्तरता दिँदै आएको छ। संवैधानिक दायित्व अनुसार सबै जिल्लाको जिल्ला प्रशासन कार्यालय मार्फत मतदाता नामावली सङ्कलन, अद्यावधि लगायतका काम भइरहेको पनि प्रवक्ता सुवेदीले बताउनुभयो।
निर्वाचन आयोगको कामै निर्वाचन गर्नुपर्ने र हाम्रो मुख्य संवैधानिक दायित्व नै मतदाता नावली नाउँ सङ्कलन र निर्वाचन नै हो र त्यो दुईवटै कामको लागि निर्वाचन आयोगले आफ्नो कामलाई यथावत गरिराखेको छ र अहिले मतदाता सङ्कलनका कामहरू पनि भइरहेका छ। 77 जिल्लामा 77 जिल्ला प्रशासन कार्यालयबाट, 35वटा इलाका प्रशासन कार्यालयबाट, हाम्रो 77वटा जिल्ला निर्वाचन कार्यालयबाट यसलाई अद्यावधिक गर्ने र नयाँ नाउँ सङ्कलन गर्ने काम भएको छ।
निर्वाचन ऐन अनुसार सरकारले मिति तोकेपछि मात्रै आयोगले निर्वाचनको तयारीको कामलाई अगाडि बढाउनु पर्ने हुन्छ। निर्वाचन आयोगले निर्वाचनलाई सहज बनाउन मिति तोक्ने अधिकार आयोगलाई नै दिन सरकारसँग पटक पटक आग्रह गर्दै आएको छ। संवैधानिक व्यवस्था अनुसार मृत्यु भएर तथा विभिन्न मुद्दामा परेर राजीनामा दिएका कारण देशका विभिन्न गाउँपालिका, नगरपालिका र प्रदेश सभामा रहेका रिक्त पदमा निर्वाचन गराउनु पर्ने हुन्छ। तर यसका लागि सरकारले कानुनी व्यवस्था समेत गर्न नसकेको निर्वाचन आयोगको गुनासो छ। सरकारले आवश्यक कानुनको व्यवस्था गरेर मिति तोकिदिए रिक्त रहेका पदहरूको निर्वाचन गराउन तयार रहेको आयोगले जनाएको छ।